नमस्कार, एउटा टिप्पणी लिएर आएको छु। प्रिय जेनजी भाइ बहिनीहरू, एउटा प्रश्न सोध्छु है। 72 जनाको शहादत प्राप्त गरेको तिमीहरूको अगुवाईमा भएको विद्रोहले के दियो? सुशीला कार्कीलाई प्रधानमन्त्री, अनिश्चित निर्वाचनको मिति, 6 दर्जन मान्छेको जीवन र खर्बौंको सार्वजनिक निजी संरचना ध्वस्त। यति होइन, अब केहीलाई मन्त्री बनाउला, त्यही त हो। तिमीहरूको ऐतिहासिक विद्रोहले अभूतपूर्व राजनीतिक उपलब्धि दिन्छ र त्यसलाई तत्काल संस्थागत गर्न सकिन्छ भन्ने मेरो ठम्याइ थियो। यसको विधि र प्रक्रियाबारे मैले 26 गते यही नेपाल प्रेसमा लेखेको पनि थिएँ कि आन्दोलनको मागलाई संसदमा इन्डोर्स गराउन सकिएन भने केही पनि राजनीतिक उपलब्धि हुँदैन भनेर। आज भयो त्यस्तै, होइन? कमजोरी कहाँ कहाँ भयो समीक्षा गर्नुपर्छ कि? समीक्षा गर्यौ भने राजनीति कति सुझबुझपूर्ण हुनुपर्छ भन्ने खुल्छ, भविष्यमा काम लाग्ला। तिमीहरू राजनीतिक रूपमा परिपक्व भएनौ भन्नेमा होइन, तिमीहरूलाई ब्याकअप गर्नेहरू पनि यति धेरै हुस्सु भएकोमा चाहिँ खेद छ। प्रधानमन्त्रीको राजीनामा र राष्ट्रपतिको वार्ता आह्वानपछि आन्दोलनको म्यान्डेटलाई वैधानिक रूपमा संस्थागत गर्ने बाटोतर्फ लाग्नु पर्थ्यो, तर अन्तरिम सरकारलाई मात्रै मुख्य माग बनाइयो। आन्दोलनको म्यान्डेट र जनताको भावना अनुसार गर्नुपर्ने कामको सूची अर्थात् आफ्ना माग लिएर आन्दोलनकारी पक्ष राष्ट्रपतिसँग राजनैतिक वार्ताका लागि जानु पर्थ्यो, तर एक थान प्रधानमन्त्रीको मागमा त्यो पनि सेनासँग वार्ता थालियो। विजय उन्मादका कारण होला राजनैतिक दलहरूको अस्तित्व स्वीकारै गरिएन। राष्ट्रपति सँगसँगै राजनैतिक दलहरूसँग पनि संवाद गर्नुपर्थ्यो, किनकि आन्दोलनले कमजोर बनाए पनि उनीहरू एक शक्ति थिए। संसदमा रहेका दलहरूलाई विश्वासमा नलिई वा बाध्य नपारी आन्दोलनको पहिचान र उपलब्धि संस्थागत गर्न सकिँदैनथ्यो। यो पक्षमा आन्दोलनकारी अर्थात् तिमीहरू हुस्सु भयो। आन्दोलनको राप र तापले राष्ट्रपति र राजनैतिक दलहरूको केही न्यूनतम राजनीतिक सहमतिमा पुर्याउन सक्थ्यो, जस्तै अन्तरिम सरकार, संविधान संशोधन र निर्वाचन। मुख्य यिन ती विषयमा राष्ट्रपति, राजनैतिक दल जो संसदमा थिए र आन्दोलनकारी पक्षबीच सहमति गर्न सकिन्थ्यो। सहमतिका लागि दलहरू बाध्य हुन्थे। राजनीतिक कोर्स अर्कैतर्फ मोड्न सक्छौँ भनेर उनीहरूलाई बाध्य पार्न सकिन्थ्यो। राजा फर्काउलान् कि भन्ने डरले उनीहरू व्यवस्थाको निरन्तरताको शर्तमा जुनसुकै सम्झौता वा सहमति गर्न तयार हुन्थे। आन्दोलनको म्यान्डेट अनुसार भएको राजनीतिक सहमतिलाई संसदमा घोषणा गराउनु पर्थ्यो। यो अभ्यास हामीले यसअघि गरिसकेका थियौँ। 62-63 को आन्दोलनको म्यान्डेट अनुसार भएका राजनीतिक सहमतिलाई पुनर्स्थापना गरेर संसद मार्फत घोषणा गरिएको होइन। त्यही अनुसार संविधान सभाको चुनाव गराएर राजनीतिक कोर्स यहाँसम्म आइपुगेको होइन। यसपटक पनि त्यसो गर्न सकिन्थ्यो र अन्तरिम सरकार, संविधान संशोधन र निर्वाचनमा दलहरू जबरजस्त भए पनि आउन बाध्य हुन्थे र तत्काल संविधान संशोधन पनि सम्भव हुन सक्थ्यो। धेरै विषय होइन, संविधानमा शासकीय स्वरूप र निर्वाचन प्रणाली मात्र परिवर्तन गर्न सकेको भए ठूलो संवैधानिक र राजनैतिक जित हुन्थ्यो। फागुन 21 मा घोषणा गरिएको चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्न सकिन्थ्यो। अहिले जेनजीहरू प्रश्न गर्न थालेका छन्, अब हुने चुनाव कार्यकारी प्रमुखको कि संसदीय? हैट, यति अबुझ पनि हुन्छ। घोषित मितिमा त चुनाव सम्भवै छैन। राजनीतिक दलहरू सकारात्मक भए केही ढिला भए पनि चुनाव होला। चुनावै भएन भने के हुन्छ भन्ने प्रश्न अधिकांशको मनमा उठिसकेको छ। लौ भयो रे, चुनाव हुने भनेको प्रतिनिधि सभाको हो। त्यो प्रतिनिधि सभाको शक्ति सन्तुलनका आधारमा संविधान संशोधन हुन्छ कि हुन्न भन्ने यकिन गर्न सकिन्छ। नयाँ आए र तागत पुर्याए भने वा पुरानाको पनि प्रतिनिधित्व भयो र ती पनि तयार भए भने हुने हो संविधान संशोधन। अझ राष्ट्रिय सभामा पुरानै दलको वर्चस्वको निरन्तरताले पनि अल्झाउन सक्ला। राष्ट्रिय सभाको 1/3 सदस्यका लागि मागमा हुनुपर्ने चुनाव के हुन्छ भन्ने अन्यल त छँदैछ। आन्दोलनका राजनीतिक उपलब्धि संस्थागत गर्नुपर्ने र गराउन सकिने संसदलाई पहिलो निशाना बनाउनुको उद्देश्य के थियो थाहा भएन। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनासाथ संसद विघटन र सेनासँग वार्ताको दुई बुँदे शर्त जेनजीको थियो कि काठमाडौँका मेयरको? जेनजी भाइ बहिनीहरू त्यसै दिन फ्रडमा परिसकेका थिए। अब पछुताउनु र हाम्रो आन्दोलन हाइज्याक भयो भनेर कुनै सुधन गुरुङतिर औँला ठड्याउनुको के अर्थ? हुँदाहुँदा संविधान बुझेकी र आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नुपर्ने दायित्वमा पुग्न खुट्टा उचालेर बसेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत संसद विघटनको ढिप्पी कसिन्।
सुशीला कार्कीले आन्दोलनको राप र तापका कारण निरीह बनेका राष्ट्रपति र राजनैतिक दलसँग हात्ताहात्ती संविधान संशोधन सहितका राजनैतिक एजेन्डाको अडान कस्नु पर्थ्यो। उनले पनि आन्दोलनको उपलब्धि संस्थागत गर्नुलाई भन्दा प्रधानमन्त्रीको कुर्सीलाई प्राथमिकता दिइन्। कार्कीले खासमा आन्दोलनको म्यान्डेटलाई धोका दिइन् र अनिश्चयतर्फ धकेलिदिइन्। हुन त जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल खुला भन्ने थियो क्यारे। राजनैतिक माग नै नभएका कारण आन्दोलनकारी पक्ष त्यसतर्फ नलागेको पनि हुन सक्छन् कि, तर आज उनीहरू आफ्नो आन्दोलनका कारण पुरै परिवर्तन भए जसरी चर्चा गरिरहेका छन्, तर सारमा होइन। सारमा अन्तरिम प्रधानमन्त्री, अनिश्चित निर्वाचनको मिति र केहीलाई मन्त्री बनाउने बाहेक आन्दोलनले राजनैतिक उपलब्धि दिने देखिएन, होइन। आन्दोलनपछिको समग्र राजनैतिक रोडम्याप र सुधारका मुद्दामा राजनैतिक सहमति गर्न सकिएको भए यही आन्दोलनले थुप्रै परिवर्तनको ढोका खोल्थ्यो। ध्यान नपुगेको हो कि डिजाइनरले स्क्रिप्ट नै यति मात्रै लेखिदिएको हो, थाहा भएन। दलहरूलाई राजनीतिक सहमतिका लागि बाध्य पार्न नसक्दा दुई दिन पनि नबित्दै उनीहरूले टाउको उठाउन थालिसकेका छन्। आन्दोलनप्रति नै खिसी च्यौरी गर्न थालिसके। आन्दोलनको म्यान्डेट र परिवर्तनको जनचाहनालाई संस्थागत गर्न उनीहरूलाई बाध्य पार्न सकिन्थ्यो, हुन्थे नै। आन्दोलनकारी पक्ष यसमा नराम्रोसँग चुकियो। अब बिस्तारै तिनै दलले अन्तरिम सरकार र आन्दोलनकारी पक्षलाई साइजमा राख्न सामूहिक बल लगाउन सक्छन्। चुनावमा भाग लिन्नौ भन्ने घुर्की देखाएर कुनै न कुनै सौदाबाजी गराउन सक्छन्। प्रिय जेनजी, तिमीहरूको सुझबुझ नपुगेर हो वा आन्दोलनको नेतृत्व हाइज्याक भएर हो वा कथा नै यति मात्र लेखिएर हो, सम्भावित ठूलो राजनैतिक उपलब्धिबाट तत्कालका लागि विमुख भयो यो देश। विधि होइन कुर्सी प्यारो भन्ने फेरि पनि स्थापित भयो। होइन भन्ने देखाउन सुशीला कार्की नेतृत्वको सरकारले लोकप्रियताका लागि केही निर्णय गर्ला, तर तिनले राजनैतिक उपलब्धि हुन्न, हुँदै हुन्न। यो टिप्पणी नेपाल प्रेसमा पनि पढ्न सक्नुहुनेछ। धन्यवाद।